नमस्कार। तपाईलाई म एउटा प्रश्न गर्न चाहन्छु आज। यदि अहिले तपाईको मोबाइल बन्द गरी कोहीसँग पनि नबोली केही नगरी शान्त भएर आफ्नै कोठामा 30 मिनट बस्न भनियो भने तपाईँ बस्न सक्नुहुन्छ? सायद धेरैजनालाई गाह्रो पर्छ होला, धेरैजनाले सक्दिनँ भन्नुहुन्छ होला। तर यही प्रश्न तपाईँले मलाई गर्नुहुन्थ्यो भने म सक्छु भन्थेँ, किनकि म शान्त, स्थिर र सन्तुलित स्वभावको मान्छे हुँ भन्ने मलाई लाग्थ्यो। तर हालैको मेरो 10 दिने विपश्यना ध्यान शिविरबाट फर्किसके पछाडि मैले आफ्नै बारेमा एउटा अचम्मको, अहिलेसम्म अनुभूत नगरेको कुरा थाहा पाएँ। म आफूलाई जति शान्त ठान्थेँ त्यति शान्त रहेनछु। म आफूलाई जति स्थिर ठान्थेँ त्यति स्थिर रहेनछु। म भित्र निरन्तर एउटा ठुलो हलचल चलिरहेको रहेछ। म करिब 24 वर्षदेखि ओशोको साधनामा लागेको साधक हुँ। यो यात्रामा ओशोले चिनाउनु भएको बुद्ध, कबीर, जीसस, महावीर, झेन फकीरहरू लगायत अनेकन बुद्ध पुरुषहरूको बारेमा पढ्न, जान्न र उहाँहरूले दिएको ज्ञानको बारेमा थाहा पाउने अवसर ओशोबाट मिल्यो। त्यसपछि मैले आफैले पनि जे कृष्णमूर्ति, रमन महर्षि, निसर्गदत्त महाराज र पछिल्लो समय असाध्यै प्रसिद्ध हुनुभएको सद्गुरु एकार्ट टोलेको म नेपालमा कार्यक्रमै चलाउँछु, दीपक चोपडाजी, महेश योगी, पश्चिममा धेरै प्रसिद्ध हुनुभएको रुपर्ट स्पाइरा हुनुभयो, एलन वाट्स हुनुभयो लगायत तपाईँ नाम लिनुहोस् प्रसिद्ध सन्तहरू, उहाँको बारेमा मैले थुप्रै किताबहरू पढेँ, डिस्कोर्सेसहरू सुने, युट्युबमा उहाँहरूलाई हेरेँ, उहाँको इन्टरभ्यूहरू हेरेँ र उहाँहरूले खास के भन्न खोजिराख्नु भएको छ भन्ने कुरा पत्ता लगाउन कोसिस गरेँ। यसरी यहाँ मैले के भन्न खोजेको हुँ भने खासमा ज्ञानको कमी थिएन, छैन। वैचारिक बहस गर्नको लागि सक्षम बनायो, थुप्रै कुराहरू जुन आवश्यक अनावश्यक सबै कुराहरूको ज्ञान दियो। तर सधैँ एक किसिमको मनमा कौतूहल, हुटहुटी, यो खास के हो त, कहिलेसम्म जान्ने, कतिवटा कुरा जान्ने, कतिजना गुरुहरूको पछि लाग्ने। आध्यात्मिक यात्रा भन्ने साँच्चै नै यत्रो लामो यात्रा हो र के चिन्तन टाउकोमा मात्रै थुप्रै इन्फर्मेसनहरू भर्नु नै आध्यात्मिक बन्नु हो त भन्ने एक किसिमको चाहिँ आफूले आफूलाई प्रश्न गरिरहन्थे। यी सबै सन्तहरूले जुन शान्तिको, पिसको कुराहरू गरिराखेका छन्, के त्यो साँच्चै नै ममा उपलब्ध भइराखेको छ त? त्यसलाई मैले अनुभव गरिराखेको छु त? यदि छैन भने कसरी अनुभव गर्ने होला त? कहिले अनुभव मलाई हुन्छ होला त भन्ने त्यो किसिमको एउटा हुटहुटी चाहिँ सधैँ मनमा जागिरहन्थ्यो। त्यो प्रश्न अहिले पनि छ। यो पढ्दै जाँदाखेरि मलाई एउटा कुरा स्पष्ट हुँदै गयो कि जान्नु, बुझ्नु र त्यसको अनुभव गर्नु भिन्न भिन्न कुराहरू हुन्। तपाईँले महको बारेमा पचासौँजना विज्ञहरूले भनेका कुराहरू बुझ्नु भएको होला, सुन्नुभएको होला, ग्रन्थहरू, किताबहरू महका बारेमा लेखिएका ठेलीहरू तपाईँले पढ्नुभएको होला। तर जबसम्म तपाईँले चाख्नुहुन्न, तपाईँलाई के साँच्चै नै महको स्वादको बारेमा थाहा हुन्छ त? थाहा हुँदैन। बस आध्यात्मिक यात्रा भनेको पनि यस्तै रहेछ। हामी शान्तिको बारेमा, अध्यात्मको बारेमा, ज्ञानको बारेमा, प्रज्ञाको बारेमा, ध्यानको बारेमा थुप्रै कुराहरू सुन्छौँ, बुझ्छौँ, पढ्छौँ। यसको मतलब के रहेछ भने हामीले जति कुराहरू गरे पनि, जति चिन्तनका कुराहरू गरे पनि हाम्रो लागि अनुभव अरू कसैले गरिदिन सक्दैन। आफ्नो लागि अनुभव आफैले गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि गुरुहरूले, यी मैले अघि नाम लिएका सारा गुरुहरूले बाटो देखाइदिन सक्लान्, तर उनीहरूले अनुभव गराउन सक्दैनन्। अनुभव स्वयं आफैले गर्नुपर्ने रहेछ। अझ मेटेरियल वर्ल्डमा त अरूले गरेका कुराहरूबाट पनि सिक्न सकियो, किनभने विष खाएर मान्छे मर्छ भन्ने कुरा त आफैले अनुभव गर्नु परेन, अरूको ज्ञानबाट जान्न पाइयो, चलाक मान्छेले त्यहीँबाट थाहा पाउँछ। तर अध्यात्मको क्षेत्रमा, धर्मको क्षेत्रमा मलाई लाग्छ आफैले अनुभव नगरिकन यो सम्भावना हुनेवाला छैन। मेरो अस्तिको विपश्यना जुन ध्यान छ त्यसबाट मैले यही कुरा सिकेँ कि सारा एकुमुलेटेड नलेजहरू, जुन विजडमहरू छन्, सारा गुरुहरूले भन्न खोजेका कुराहरू छन्, त्यसको अनुभव कसरी गर्ने त भनेर त्यो अनुभवको एउटा सानो झलक अस्तिको मैले विपश्यना ध्यानबाट पाएँ। विपश्यनामा मैले कुनै नयाँ धर्म भेटिनँ, कुनै नयाँ शास्त्र पनि भेटिनँ। भगवान गौतम बुद्धले सिकाउनु भएको 2500 वर्ष अगाडिदेखि सिकाउनु भएको एउटा सानो टुल्स, एउटा औजार भन्नुहोस्, एउटा टुल्स भन्नुहोस्, त्यो टुलको प्रयोग गर्ने अवसर पाएँ। आफैलाई पहिलो पटक चिन्ने सानो एउटा झलक, आफ्नै बारेमा एउटा सानो झलक अनुभव गर्ने अवसर पाएँ र त्यहाँबाट मलाई एउटा गहिरो अनुभवको महसुस भयो। हामीलाई आफ्नो बेचैनीको बारेमा थाहै हुँदैन, किनकि हामी त्यो बेचैनीबाट भाग्नको लागि यति व्यस्त हुन्छौँ कि कहिले काममा, कहिले मोबाइलमा, कहिले सम्बन्धमा, कहिले भविष्यमा, कहिले सफलतामा, कहिले असफलतामा, कहिले हुनै नसक्ने सम्भावनै नभएका, अब 1000 वर्ष बाँचे पनि सम्भावना नहुने घटनाका कल्पनाहरूमा हामीले आफूले आफूलाई त्यसरी डुबाइरहेका हुँदो रहेछौँ। विपश्यनाले मलाई के शान्ति दियो त? शान्ति दिएन। म भित्र भएको पहिला अशान्तै देखाइदियो। त्यसबाट मैले एउटा कुरा थाहा पाएँ कि ध्यान भनेको शान्ति पाउनु होइन, त्यो शान्तिलाई छेकिरहेको अशान्तहरूलाई देख्ने जुन विधि छ, जुन देख्ने तरिका छ, त्यसलाई ध्यान भनिँदो रहेछ जस्तो लाग्यो। हामी सामान्यतया ध्यान गर्छौँ, सासलाई एकाग्र जाँदै गरेको आउँदै गरेको सासलाई हेर्ने आनापान सति हामी गरिराखेका छौँ। तर त्यो के का लागि? त्यो आफैमा एउटा अन्तिम गन्तव्य हो त? आफैमा त्यो साध्य हो त? होइन। त्यो त एउटा टुल्स हो, एउटा स्टेपिङ स्टोन हो त्योभन्दा माथि जानको लागि। माथि कहाँ? माथि भनेको आफूले आफूलाई देख्नको लागि, हेर्नको लागि। त्यसलाई नै, त्यो आफूले आफूलाई देख्ने विधिलाई नै विपश्यना भन्दो रहेछन्। आफूले आफूलाई निरपेक्ष रूपमा, निष्पक्ष रूपमा, नेचुरल स्टेटमा, वर्तमान अवस्थामा हेर्ने जुन विधि छ, जुन हेरिन्छ। यहाँनिर धेरै सन्तहरूले भन्नुभएको म कमन टर्मिनोलोजी युज गर्छु। एकार्ट टोलेले पावर अफ now लेख्नुभयो र त्यसमा प्रेजेन्ट मुभमेन्टको बारेमा उहाँले जहाँ पनि त्यही भन्नुहुन्छ। निसर्गदत्त महाराजले सारा त्यही भन्नुभएको छ। द्वैतवालाहरू भन्नुहोस् कि अद्वैतवालाहरू भन्नुहोस् कि जोसुकै पनि तपाईँले सन्तहरूको नाम लिनुहोस्, उहाँको निचोडमा गएर तपाईँले हेर्नुभयो भने बुद्धको सारा एउटा दुईवटा कुरा त्यही here and नाउमा गएर टुङ्गिएको छ। कबीरले सधैँ त्यही भनिराख्नु भएको छ, महावीरले सधैँ त्यही भनिराख्नु भएको छ। एकचोटि गएर हेर्नुभयो भने उहाँहरू साराले भनेको के छ भने वर्तमान अवस्थामा आउनु नै सारा दुःखबाट मुक्त हुनु हो भनेर उहाँहरूले भन्नुभएको छ। तर त्यो वर्तमान अवस्थामा आउने विधि जुन छ त्यो विधिमै हामी सारा रुमल्लिरहेका छौँ। 20औं वर्षदेखिबाट, 25औंदेखिबाट मैले कतिपय मेरा गुरुभाइहरू देखिराखेको छु, 40 वर्षदेखिबाट, 30 वर्षदेखिबाट साधना गरिराख्नु भएको छ, वर्तमान अवस्थामा आउने कोसिस गरिराख्नु भएको छ। तर वर्तमान अवस्था के हो भनेर त्यसलाई एकचोटि पनि राम्रोसँग अनुभूत जबसम्म गर्न सकिन्न तबसम्म कहाँ आउने, कहिले आउने? प्रयास जारी छ तर सम्भावना छैन। विपश्यनाले त्यो अवसर जुटाउँदो रहेछ। तपाईँ वर्तमान अवस्थामा हामी आउँदै जाँदै गरेको श्वासलाई हेर्ने भन्छौँ, आँखा चिम्लिन्छौँ, हेर्ने भन्छौँ। आँखा चिम्लिने बित्तिकै झप्प विचारले छोपिहाल्छ। एकचोटि प्रयास गर्नुहोस् त हो। तर अब कसरी गर्ने त? यो विपश्यनाले गरिसके पछाडि, विपश्यना गरिसके पछाडि त्यो टेक्निक हामीलाई थाहा हुने रहेछ। सायद यही कारणले गर्दा बुद्धले आफ्नै अनुभवबाट गुज्रनुपर्छ भनेर उहाँले भन्नुभयो। ओशोको पुरा जीवन यसमै गयो। रमण महर्षिले यही भन्नुभयो, तिमी को हौ खोज, हो एम I, त्यही खोज भन्नुभयो। कृष्णमूर्तिले त्यही भनिराख्नु भएको छ। अहिले रुपर्ट स्पाइराले त्यही भनिराख्नु भएको छ। दीपक चोपडाको हरेक कुराहरू त्यही छ, खालि उहाँहरूको शब्द फरक छ, भन्ने शैली तौर तरिकाहरू फरक छन्, तर कोरमा गएर बुझ्न यदि कोसिस गर्नुभयो भने उहाँहरू सबैले भन्न खोजेको त्यही नै हो। उहाँहरू सबैजनाले जे जे कुराहरू जुन जुन शैली प्रयोग गरेर, जुन जुन भाषा प्रयोग गरेर, जुन जुन तरिका प्रयोग गरेर उहाँहरूले भने पनि भन्न खोजेको कुरा, उहाँहरूले देखाउन खोज्नु भएको, औँल्याउनु भएको दिशा एउटै हो कि तिमी स्वयं आफै अनुभवबाट गुज्र। म आज यो भिडियो मार्फत तपाईँहरू कसैलाई कुनै विशेष केही आग्रह गर्न खोजेको होइन, तर एउटा के कुरो भन्न खोजिरहेको छु भने, यदि तपाईँ पनि लामो समयदेखि, मेरो आफ्नो अनुभवले भन्दैछु, यदि म जस्तै तपाईँ पनि लामो समयदेखि आध्यात्मिक खोजीमा हुनुहुन्छ, यात्रामा लाग्नु भएको छ, धेरै कुराहरू पढ्नु भएको छ, धेरै जान्ने जस्तो महसुस गर्नुभएको छ, धेरै सन्तहरूलाई को बारेमा तपाईँले खोजी गर्नुभएको छ, तर पनि एक किसिमको अपुग छटपटाहट, डाहा, एउटा क्वेस्ट तपाईँ भित्र छ, केही पुगेको छैन, केही भइराखेको छैन, किन बिना कारण यी सब कुराहरू भइराखेको छ, यी बिना कारण वैराग्यता, फ्रस्ट्रेसन, एङ्सियसनेस, डिप्रेसन, यी सारा कुराहरू किन आइराखेको छ, किन मैले के खोजिराखेको छु भने म आफैलाई थाहा छैन, म भौतारिराखेको छु जस्तो यदि लागिराखेको छ भने एकछिन प्लिज पज गर्नुहोस्, एकछिन आफूले आफूलाई नै सोच्नुहोस्, घोत्लिनुहोस्। ध्यान त तपाईँ सधैँ गरिराख्नु भएको छ, तर असली ध्यान भइराखेको छ कि छैन, र ध्यान के का लागि गरिराखेको छु, ध्यानै गर्नको लागि ध्यान गरिराखेको छु मेकानिकल वेमा कि माथिल्लो खुड्कीलाई उड्की चढ्नको लागि, माथि जानको लागि ध्यान गरिराखेको छु। मैले गरिराखेको ध्यानको विधि सही छ कि छैन? सही भनेको के हो? त्योभन्दा माथि अगाडि बढ्नको लागि तपाईँलाई त्यसले मद्दत गर्नु पर्यो। त्यसैले म तपाईँलाई यो भन्न चाहन्छु कि एकचोटि आफू अनुभवबाट गुज्रिने कोसिस गर्नुहोस्। मेरो लागि अस्तिको विपश्यना त्यो अनुभवबाट गुज्रने ढोका बन्यो। त्यसैले तपाईँलाई म यति भन्न चाहन्छु कि सत्य बुझ्ने कुरा मात्रै होइन, मान्ने कुरा मात्रै पनि होइन, जान्ने कुरा मात्रै पनि होइन रहेछ। सत्य भनेको अनुभव गर्नुपर्ने कुरा रहेछ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह छ, मलाई अस्ति ध्यानमा बस्दाखेरि पनि यो कुरा आयो, म कसरी हुन्छ मेरा साथीहरूलाई यो कुरा भन्न पायो भने सायद मैले जति एक किसिमको दुःख भन्नुहोस्, भ्रम भन्नुहोस्, त्यसबाट जति गुज्रनु पर्यो सायद अरू साथीहरू गुज्रनु नपरोस्। यो मैले कुनै विपश्यना केन्द्रको बारेमा कुनै प्रचार गर्नको लागि अथवा कुनै त्यसको प्रमोसनको लागि मैले यो कुरा गरिरहेको छैन। मैले जुन म आफू पीडाबाट गुज्रेँ त्यो पीडाबाट मेरा साथीभाइहरू, मैले चिनेका मित्रजनहरू, परिवारजनहरू त्यसबाट गुज्रनु नपरोस्। किनभने यो त बच्चाहरूलाई पनि चाहिने। अहिले सारा संसारमा मान्छेहरू, सबै मान्छेहरू जन्मिनु आफैमा दुःखको सुरुवात हो, बुद्धले भनिराख्नु भएको छ, त्यसमा केही भनिराख्नु परेन। सारा मान्छेहरू गएका छन्, कोही मान्छे दुःखकै दुःखको संसारबाट गुज्रिँदा गुज्रिँदै पनि मलाई दुःख परेको छ भन्ने थाहा नपाइकन गुज्रिरहेका हुन्छन्। अन्तिममा गएर थाहा पाउँछन्, समय ढिला भइसकेको हुन्छ त्यहाँबाट फेरि वापस ल्याउनको लागि। कतिजना तपाईँ हामी दुःख छ, यसको मुक्तिको उपाय पनि छ, मुक्तिको उपाय यो होला कि त्यो होला कि त्यो होला कि भनेर 10 ठाउँमा भौतारिँदै हिँडे हुन्छौँ। त्यो भौतारिँदा भौतारिँदै प्राण पर्छ, उपाय भेटिँदैन। तर मैले त्यो उपाय रहेछ, यसको मतलब म अब सारा पिस जतिखेर पनि आनन्दै आनन्दको जीवन जिउन सक्छु, आनन्दै आनन्दमा हुन्छु, होइन। यो त बिहानै बेलुकै प्र्याक्टिस गर्ने चिज हो। हरेक दिन आफूले आफूलाई खाना खाए जस्तै, शरीरको लागि खाना खाए जस्तै मानसिक शान्तिको लागि पनि ध्यान अथवा त्यो प्रज्ञा हुनु पर्यो, जागृत हुनु पर्यो। तर एउटै कुरो के भने त्यो पीडाको, त्यो दुःखको हल रहेछ। अब डेली औषधि खायो भने निको हुन्छ। बस यही भन्न चाहेँ यहाँहरूलाई।